जसको त्यस्ता तस्करहरूको गाडी चढेर होइन, ए पेट भन्दा फेरि नरिसाउनु, कतिको त पेट छ यहाँ फेरि, मेरो चाहिँ छैन, सिक्स प्याक निस्किनु आँटेको छ, फिट पनि हुनु पर्यो नि त होइन। कुद्दै कुद्दै गएर प्रधानमन्त्री बन्ने भने म फर्स्ट आउँछु है। एकचोटि तिनजुरे तपाईँको चाहिँ नि पिकनिक आएको, तिनजुरेदेखि हिँड्दै धरान गएको, त्यस्तो खालको पनि हो। भन्नुको मतलब नेता भन्ने बित्तिकै यत्रो ठुलो पेट भएको ह गर्ने मान्छे भन्ने होइन है। अब चाहिँ नेता भन्ने बित्तिकै तपाईँको भन्दा फाटेको लुगा लगाएको हुनुपर्छ त्यसले, तपाईँको भन्दा धेरै पसिना बगाएको हुनुपर्छ त्यसले, त्यसले के गरेको हुनुपर्छ भन्दा 24 घन्टा देशको बारेमा सोचिरहेको हुनुपर्छ त्यसले, होइन। त्यसले चाहिँ नि जागरणको अभियान लिएको हुनुपर्छ, श्रमदानको अभियान लिएको हुनुपर्छ, विकासको अभियान लिएको हुनुपर्छ। त्यस्तो मान्छे नेता हो भनेर अब तपाईँहरूले भन्नुपर्छ। त्यस्तो नेतृत्वको खाँचो छ कि छैन यो देशमा? यदि त्यस्तो खालको नेतृत्वको खाँचो छ भने त्यो नेतृत्व तपाईँ नै हो, किनभने तपाईँ हर्क साम्पाङ हो। अघि मैले तपाईँलाई हर्क साम्पाङ भनेको छु होइन। हर्क साम्पाङ भनेको हो तपाईँ हो, तपाईँ हो। अब तपाईँ नेतृत्व बन्नुपर्छ। कुरा बुझ्नुभयो नि? यसपालिको चुनावमा तपाईँ जित्ने कि हार्ने हो? तपाईँलाई जिताउनका लागि आएको छ श्रम संस्कृति। हामी जित्नलाई थोडा आएको हो, हाम्रो त यसो अनुहार मात्रै हो। यो अनुहारभित्र तपाईँ छ, म तपाईँको जीवन बाँचिरहेको छु, तपाईँ मेरो जीवन बाँचिरहेको हुनुपर्छ है। भ्रष्टाचार नगर्ने तपाईँलाई नेतृत्व चाहियो कि चाहिएन नेपालमा? हर्क साम्पाङले नेतृत्व के तपाईँको भ्रष्टाचार गर्छ? गर्दैन होइन, एक थोपा पनि गर्दैन। यति कुरा विचार गर्नुहोस्। अल्छी लाग्यो? अल्छी लाग्यो भने फेरि कराउनु लाउँछु र क्या। यसो हात उठाइदिनु त। आहा, देश बनाउने हातहरू, यो हातहरूलाई चाहिँ सलाम छ क्या मेरो, 3 करोड चोटि सलाम छ। राम्रो बुझौँ है। अब नेतृत्व त्यस्तो चाहियो जुन नेतृत्वले भ्रष्टाचार गर्दैन होइन, जुन नेतृत्वले साँचो कुरा बोल्ने हिम्मत गर्छ होइन। यहाँ त तपाईँको एमसिसी राष्ट्रघाती छ भन्नु न भन्यो भने ल जोसुकै ल्याउनु न, कुलमान घिसिङ, रवि लामिछाने, बालेन शाह, पुरानोको त कुरै नगरौँ है, प्रचण्ड, गगन थापा, गगन थापा त आफै खतरा थियो, चारबाटी मुड मलाई भन्ने। अस्ति पुलिस के अरे सेना आएको देख्दै थिएँ, खोइ कसले मुड्छ, म चाहिँ मुड्दिनँ, जे होस् हामी नमुडौँ होइन। चारबाटा मुडेर मलाई कटाउनु भन्दै थियो, अमेरिकी सेना पढेर खेल्दै देखाएको थिएँ है। त्यो एमसिसीको बारेमा बोल्नुहोस् न भन्यो भने बोल्न सक्छ कोही? सक्दैन, साहसै छैन, देशलाई माया गरेको छैन है। तपाईँलाई कस्तो नेतृत्व चाहिन्छ? देशलाई माया गर्ने नेतृत्व चाहिन्छ कि चाहिँदैन? यो देश बचाउनु ठुलो कुरो हो है। तपाईँलाई दूरदर्शी नेतृत्व चाहिन्छ कि चाहिँदैन? हो। अब यहाँबाट जाँदैछ, ऊ त्यहाँ पुगेपछि कता जाने थाहा नहुने खालको मान्छेलाई तपाईँले चुन्नु हुँदैन। यहाँका मान्छेलाई मैले भनिरहेको छैन, मिडिया मार्फत 3 करोड नेपालीलाई भनिरहेको छु है। थुप्रै थुप्रै छन्। अब यसो भन्दाखेरि के अरे विरोध गर्यो भन्नेहरू पनि छन्, उहाँहरूले पनि गर्नु नि त, हर्क साम्पाङले त्यस्तो केही गरेको छ भने भन्नु होइन। हर्क साम्पाङले त त्यस्तो केही पनि गल्ती गरेको छैन। यदि त्यस्तो निष्खोट र निष्कलङ्क व्यक्ति यो देशको नेतृत्व होस् भन्ने यदि चाहना तपाईँहरूको छ भने चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्। मैले त्यो भन्न खोज्दैछु होइन। स्वाधीनताको पक्षमा उभिने नेतृत्व चाहिन्छ भने माटोमा भोट हाल्नुहोस् होइन। एमसिसी, बीआरआई जस्ता तपाईँको चाहिँ नि विदेशीलाई पोसाउने खालको राष्ट्रघाती सन्धि सम्झौता हाम्रो कानुन र हाम्रो संविधानलाई, हाम्रो तपाईँको सार्वभौम सत्तालाई कमजोर बनाउने खालको असमान सन्धि सम्झौताको विरुद्धमा सतीसाल चाहिँ उभिने, सगरमाथा चाहिँ तपाईँको चाहिँ अटल भएर उभिने नेतृत्व यो देशलाई चाहिन्छ भने श्रम संस्कृति पार्टीमा भोट हाल्नुहोस्। यो देश विदेशीको ऋणले होइन, स्वदेशी तपाईँ हाम्रो पसिनाबाट यो देशलाई चाहिँ माथि उठाउनुपर्छ भन्ने खालको भिजन भएको, त्यो खालको भिजनरी नेतृत्व यदि यो देशलाई चाहिन्छ भने श्रम संस्कृति पार्टीको चुनाव चिन्ह अञ्जलीको माटोमा भोट हाल्नुहोस्। यो देशमा शैक्षिक क्रान्तिबाट हामीले उत्पादन गर्नुपर्छ, कृषि क्रान्तिबाट औद्योगिकरणमा हामी जानुपर्छ भन्ने यदि तपाईँहरूलाई लाग्छ भने चुनाव चिन्ह अञ्जुलीको माटो श्रम संस्कृतिलाई भोट हाल्नुहोस्।
तपाईहरुको नानीहरूको भविष्य यही देशमा तपाईको सुनिश्चित होस् भन्ने यदि तपाईहरुलाई लागिरहेको छ भने चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्। आर्थिक विकास मैले बारम्बार भन्ने गरेको कुरा छ है, चेतनाबाट उठेर आउँछ मान्छेको विकास र भौतिकतामा देखिँदाखेरि, समृद्धिमा देखिँदाखेरि आर्थिक विकास नै सबभन्दा ठुलो विकास। बाटो मात्रै चिल्लो बनाएर एडिबी वर्ल्ड ब्याङ्कबाट ऋण लिएर बाटो बनाएर के गर्ने? त्यो बाटोमा कुदाउने स्कुटर तपाईँले किन्न सक्नुपर्छ कि पर्दैन? त्यो चिल्लो बाटोमा गाडी किनेर कुदाउन सक्ने आर्थिक अवस्था तपाईँको हुनुपर्छ कि पर्दैन? मैले भन्न खोजेको तपाईँको गोजीमा पैसा हुनुपर्छ कि पर्दैन? तपाईँको गोजीमा यदि पैसा होस् भन्ने खालको देश बनाउने हो भने, आर्थिक उन्नति सहितको देश बनाउने यदि हो भने चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्। म यहाँहरू सबैजनालाई यो निवेदन गर्न चाहन्छु। धेरै कुराहरू हामी गर्न चाहन्छौँ, हामी गर्न सक्छौँ, जुन अरूले गर्दैनन्, गरेको भए उहिले गरिसक्छ। भोजपुर त होइन यो, म संखुवासभामा आइपुगेको छु। हिजो भोजपुरबाट तपाईँको छैन आएँ, अघि बिहान एउटा स्टेटस पनि लेखेको छु। मेरो स्वर्गवासी बाबालाई सम्झन चाहन्छु आज। उहाँको काँधमा चढेर सानो थिएँ म, अलिअलि याद छ होइन। अहिले त मेरो आमा पनि 82-83 वर्ष पुगिसक्नुभयो है। आमा र बाबाले त्यो सुनबालुवाको बाटो, लामी बगर सुनबालुवा के अरे 22 जङ्गार पिखुवा खोलाको त्यो कुराहरू याद आयो क्या मलाई हिजो। तर राति आइपुगेँ, मैले त्यो ठाउँको भिडियो बनाउनु पाइनँ। अझै पनि त्यो ठाउँ त त्यस्तै भइरहेछ। सुनबालुवामा पुल थाप्छु भनेर भोट मागेर गएको मान्छेहरूले 11 वर्ष भएछ, जस्तो छ त्यस्तै छ होइन। 11 वर्षसम्म लाग्ने, 50 वर्षमा बनाउने हो यो तपाईँको छैन एउटा पुल। प्रश्न गर्न चाहन्छु, फेरि त्यस्तै मान्छेहरूलाई पो यसपालि त्यहाँको जनताले भोट हाल्छन् कि के हो पनि भन्दै थिएँ, म त छक्क परेँ। तर यसो सोधेको फेरि होइन, हामी त माटोलाई नै भोट हाल्छौँ है भन्दै। त्यो पुल मलाई लाग्छ कागजमा बनाइसकेका छन्, कागजमा त रेडी भइसकेको छ, बाँकीको पैसा चाहिँ यस्तो हान्दै होला नि। पुल हान्ने पैसा, बाटो बनाउने पैसा है, भवन बनाउने पैसा भएन भएन, गरिब दुखीले बिचरा मकै पोलेर बचत गरेको पैसा पनि पो के गर्ने होला यो ठुला मुख भएका मान्छेहरू के गर्ने होला? त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु यहाँ त्यो ठाउँ हुन त यो मैले अघि भनिसकेँ, त्यो मैले हिजो त्यहीँ बोलिसकेँ, घाँटी पुरै दुखिरहेको थियो हिजो, हिजोभन्दा अलिकति ठिक भए जस्तो छ। आज मैले यहाँबाट फेरि भने त्यो क्षेत्र, त्यो घोडेटारको क्षेत्र, त्यो आम्चोको क्षेत्र उतापट्टि फेरि अर्को पुल बनाउनु खोजिरहेको रहेछ। त्यो पुल चाहिँ तपाईँको चाहिँ मुख्यमन्त्री शेरधन राई हुँदाखेरि उसले गरे रहेछ। ऊ आफै मुख्यमन्त्री भएर उसैको पार्टीको 2/3 बहुमत हुँदासम्म पनि होइन पारिपट्टि 2-4 रड लडाएर ठडाइराखेको छ, यतापट्टि ठडाइराखेको छ। यसपालि के भन्दो रहेछ भने मलाई भोट हाल्नु है, म 1 वर्षमा बनाइदिन्छु भन्दो रहेछ। उसले सुरु गरेको 8 वर्ष भइसक्यो। कति साह्रो ढाँटेको होइन, के साह्रो ढाँटेको, स्वर्ग गइगयो कि क्या हो, कि साउन्ड सिस्टम बिग्रियो होइन, के साह्रो ढाँटेको होइन। अब हामीलाई ढाँट्न सक्छ त, यो जनतालाई ढाँट्न सक्छ? अब यहाँ पनि ढाँट्न त आइराखेको होला होइन। फटालाई फटा भन्न सक्नुपर्छ नेपालीले है, ठगलाई ठग भन्न सक्नुपर्छ। अस्ति जेनजीको आन्दोलनको अलिकति कुरा गर्न मन लाग्छ मलाई। जेनजीको आन्दोलन कसरी भयो तपाईँलाई थाहा छ नि राम्रोसँग होइन। भ्रष्टाचार के के भन्थ्यो, हुन त त्यो गर्नलाई डिजाइन बोकेर पर्खिराखेको रहेछ कहिले के भन्ने। फेरि तपाईँको छैन अहिलेको छैन उता झापा 5बाट उठिरहेछ एमालेबाट होइन, केपी ओली भन्ने मान्छे, त्यही मान्छे फेरि प्रधानमन्त्री बन्छु भन्छ। अस्ति प्रधानमन्त्री बन्दाखेरि चाहिँ सबै यो फेसबुकहरू सबै बन्द गरिदिएको होइन, फेसबुक टिकटक होइन, यसो फोन सोन पनि सबै बन्द गर्ने खालको नीति। त्यो भनेको के भने जनता बोल्नु हुँदैन भनेको है। परदेशीले आफ्नो श्रीमतीसँग, आफ्नो श्रीमानसँग, आफ्नो परिवारसँग होइन यसो बेलुका दिनभरि पसिन पसिन भएर आएर यसो चाहिँ नि लाइभमा कुरा गर्थे नि त, त्यो देखि नसकेर बन्द गरिदियो है। त्यसमा नेपाली कङ्ग्रेस पनि थियो कि थिएन? आन्दोलनमा आएको खोइ के के गर्यो को नि, अब पछि अनुसन्धान त हुन्छ हेर्नुहोस् है। केटाकेटीलाई टाउकोमा गोली हानेर, टाउकोमा गोली हानिसकेपछि त सबै रिसायो नि त, मन रिसाएको थियो, सबै मान्छे रिसाएको थियो, थियो कि थिएन? सबै तपाईँको छैन हाम्रा छोराछोरीलाई गोली हान्नेहरू को हुन् ती?
अब फेरि तिनै मान्छेहरू फेरि भोट माग्न आएको देख्छु। नेपालीको बानी चाहिँ सब बिर्सिहाल्ने, होइन? नेपालीको बानी छ बिर्सिहाल्ने। त्यस्ता घटनाहरू बिर्सिनु हुँदैन, त्यहाँबाट हामीले सिक्नुपर्छ। घटनाहरू इतिहासलाई बिर्सिने होइन, इतिहासलाई नै पक्रेर भविष्यतिर नजाने भनेको पनि होइन, तर इतिहासबाट सिक्नुपर्छ। त्यो जेन्जीको आन्दोलनबाट हामीले के सिक्ने भन्दाखेरि पुराना दलहरूले गर्न सक्दैनन्। सिंहदरबारसम्म जलेर गयो। सिंहदरबार बनाउनलाई त तपाईँहरूको बाजेले पनि ट्याक्स तिरेको थियो क्या, तपाईँको बाजेको सम्पत्ति हो त्यो, मरेर गइसक्नुभयो बाजे त। तर त्यो सिंहदरबार बनाउनका लागि तपाईँको बाजे बराजुले, मेरो बाजे बराजुले ट्याक्स तिरेको थिएन भनेको। केपी ओलीसँग पो रिस थियो त ल, रमेश लेखकसँग रिस थियो। फेरि अर्को उहरूले चाहिँ होइन खतरा छ नि त, टक्क चाहिँ नि स्याट गगल्स लाएर हिँड्नेहरू है, सबै जलाएर नष्ट बनाउनु पर्ने, भुक्रुन्द सबै बनाउनु पर्ने। हाम्रो सुरक्षाकर्मी मित्रहरूलाई त पक्रेर तानेर कुटेर मारिरहेको देखेको थिएँ होइन। यो देशमा 2 महिना जति त प्रहरी डरले बाहिर ननिस्केको त्यस्तो अवस्था थियो नि, थिएन? यो देश कसले यस्तो बनायो? तपाईँहरूलाई के लाग्छ सिंहदरबार, सर्वोच्च अदालत हाम्रो चाहिँ नि 10 कक्षा पढ्दै गरेको, +2 गर्दै गरेको जेन्जीले जलायो? हाम्रो छोराछोरीले जलाउँछ त्यो? सबै षड्यन्त्र छ। षड्यन्त्र गर्ने मान्छेहरू फेरि अहिले फेसबुकबाटै प्रधानमन्त्री भइसक्यो। कति हाँस्नु, हाँस्नु पनि कति हाँस्नु। अब यो के छ भने स्वर सुकेको कारणले हाँस्नु नमिलेको, नत्र यहाँ बेसरी हाँस्नु पर्थ्यो। अब यो भन्दा फेरि विरोध गर्यो भन्छ अर्कोले, होइन? होइन, भएको घटना त उजागर गर्नु परेन भनेको। यो चैनपुर हो, यसलाई चैनपुर भन्नुपर्छ पर्दैन मैले? यो चाहिँ हिले बजार हो, धनकुटा बजार हो भनेर जानु म यहाँ ठुलो गफ गरेर हुँदैन। ऊ त्यो माथिको तपाईँको चाहिँ घरमाथि 4वटा पहेँलो कलरको ड्रम राखेको छ कि के खालको ड्रम राखेको छ हेर्नु त, यहाँ पहेँलै हो, त्यसलाई कालो भन कि कालो भन भन्छ कतिले चाहिँ क्या, भन्दिनँ म त भन्नेवाला छैन, जस्तोलाई त्यस्तै ढिँडोलाई यस्तै, होइन? अब यही खालको नेपालमा सरकार चाहिन्छ, नत्र भने त फटाले कारवाही गर्न सक्छ त भोलि हर्क साम्पाङले? चोरलाई नै माया गर्न थाल्यो, चोरलाई साधु भन् कि साधु भन् भनेर मलाई 1 लाखजना मान्छे आएर प्रेसर गर्छ अनि चोरलाई नै साधु भन्न थाल्यो भने त मैले गर्छु त कारवाही गर्छु? सुशासन हुन्छ यो देशमा? हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि पनि जे हो त्यो हामीले बोल्नुपर्छ। पुराना दलहरूबाट केही हुनेवाला छैन। अहिले यो विभिन्न दलहरू आएको छ, तीबाट पनि केही हुनेवाला छैन। कुरा बुझ्नुभयो नि? तपाईँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सत्य कुरा पचाउन सक्नुपर्छ, सिक्नुपर्छ है। सत्य कुरा नबोलेको कारणले, सत्य कुरा नसुनेको कारणले, सुन्न मन नगरेको कारणले देश बिग्रेको। हामीलाई साँचो बोल्ने नेतृत्व चाहिन्छ कि झुटो बोल्ने नेतृत्व चाहिन्छ? साँचो कुरा बोल्ने नेतृत्व चाहिन्छ भने साँचो कुरा त्यही हो, पचाउनुहोस्। र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, देश बचाउन निस्किएको मान्छे को हो, देश बनाउन निस्केको मान्छे को हो, देशलाई जुटाउन निस्केको मान्छे को हो, सच्चा देशभक्त मान्छे को हो, त्यसलाई चिनेर मात्र यसपालि भोट हाल्नुहोस्। यो गणना गर्नुभयो भने तपाईँहरूले चुनाव चिन्ह माटो बाहेक अर्थ केही पनि देख्नुहुन्न, त्यसमा भोट हाल्नुहुनेछ होइन। यहाँ तपाईँको छैन अहिले आलु पसल गयौँ, टमाटर पसल गयौँ भने दाग लागेको आलु किन्छौँ हामी? किन्छौँ? पसलेले ल ल ल भाइ लैजा भनेर कोदालोले काटेको यत्रो चाहिँ होइन, आधी कुहिएको आलु किन्छौँ हामी? एक छाक जाबो तरकारी खानलाई आलु त हामीलाई सग्लो चाहिन्छ, निष्खोट चाहिन्छ भने देशको भाग्य र भविष्य लेख्ने, देशको कानुन बनाउने, हाम्रा नानीहरूको भविष्य बनाउने, यो देश राख्ने कि नराख्ने भन्ने खालको नेतृत्व तपाईँको चाहिँ निर्णय गर्ने मान्छे छान्दाखेरि आँखा चिम गरेर छान्न मिल्छ? बहसमा गरौँ, बहसमा आउँ। मैले त भनेको छु राष्ट्रिय।